श्री कृष्ण प्रणामी मन्दिर पोख्रेबुङको तत्वाधानमा महिना व्यापी बितक कथा आरम्भ भएको छ। अखण्ड पारायणको समाप्तिसितै सुरु भएको बितक कथामा श्री बुद्धिप्रकाश महाराजजीबाट प्रवचन भइरहेको सचिव कृष्ण मिलन बस्नेतले जानकारी दिएका छन्।
श्यामल सुन्दर रूप देखायो रास यो झलमल पायो। मुन चुन मुन गर्दै बाडुली कम्बर भाजना मनको वेदन हर्दै।
सर्वप्रथम त सबै दर्शकवृन्दलाई मेरो तर्फबाट प्रणाम। र हजुरले प्रश्न गर्नुभयो श्रावण महिना, श्रावण शब्दार्थमै श्रावण भनेको श्रवण महिना हो। श्रवण भनेको सुन्नु र सुन्दा पनि परमात्माको लीला चर्चा र विशेष गरेर वृन्दावनमा श्रीकृष्ण लीला चाहिँ प्रत्येक मन्दिरमा प्राय गरेर श्रीमद् भागवतको कथा चल्ने गर्दछ र श्रीकृष्णको लीला वृन्दावनमा भएको कारण र त्यहाँ भागवत रहने कारण पनि श्रावण महिनालाई अति श्रवणीय महिना मानिन्छ। यद्यपि त हामी सनातन धर्ममा श्रावण महिना विशेष गरेर भगवान शिवजीको पूजा आराधना, शिवजीलाई जल चढाउने महिनामा पनि मान्दछौँ, तर उनी भगवान शिवजीले पनि परब्रह्म परमात्माको लीला जो अमर कथामा माता पार्वतीलाई अमर गुफामा बसेर जो सुनाउनु भएको थियो, त्यसै गरी यो परब्रह्म परमात्मा के हो, हाम्रो आत्माको मालिक को हो, श्री कृष्णको पनि वास्तविक रूप परमधामको स्वरूप के हो भन्ने कुरालाई स्पष्ट्याउनको लागि यो बीतकको विशेष चर्चा गरिन्छ। र बीतक के हो भनेर अघि प्रश्न गर्नुभएको थियो। बीतक पनि विशेष गरेर परब्रह्म परमात्माको लीला श्रीकृष्णको, श्रीकृष्ण त हामी भन्दछौँ तर कृष्णलाई पनि हामीले राम्ररी बुझिरहेका हुँदैनौँ र कृष्णको पुरा महत्त्व के हो, श्रीकृष्ण कुन परमात्मा हो, कसले कसरी मान्नु भएको छ र कृष्णको त्रिधालीला के हो र हाम्रो आत्माको मालिक परमात्मा कसरी श्रीकृष्ण हो भन्ने कुरालाई बुझाउने ग्रन्थको नाम हो बीतक साहेब। र यहाँ बीतकको बारेमा विशेष गरेर श्रीमन निजानन्दाचार्य निज आनन्द आत्माको आनन्दलाई प्रस्तुत गर्ने हुने श्री देवचन्द्रजी महाराजले जसरी भागवतलाई श्रवण गर्दै गर्दा पुरै 14 वर्षसम्म एक स्थानमा बसेर भागवत श्रवण गरेर साक्षात अक्षरातीत पूर्ण परमात्मा।
मधुसूदन प्रेमको बंसी बजाओ, भवसागरको बन्धनबाट जीवन पार लगाओ। मोहन आँगनमा चुनमुन चुनमुन गर्दै नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै बाडुली कम्बर भाजना मनको वेदन हर्दै।
सम्पूर्ण दर्शकवृन्दलाई कोटि कोटि प्रेम प्रणाम टक्राउँदै विशेष म के भन्न चाहन्छु भनेदेखि हाम्रो पोख्रेबुङ श्रीकृष्ण प्रणामी मन्दिरमा प्रत्येक वर्ष महिनाव्यापी बितक कथा हुन्छ र यस मन्दिरको सत्यता छ। यस मन्दिरमा प्रभु परमात्माको वास छ। यहाँ कसैले पनि कुनै पनि भावनामा आएर दर्शन गर्दाखेरि, यहाँ आएर श्रवण गर्दाखेरि उहाँहरूलाई त्यही वरदान भएर जान्छ। र विशेष यस साउन महिनाको एक महिनाव्यापी कथाको बारेमा श्रद्धेय महाराजजी बुद्धिप्रकाशजीबाट हजुरले यस कथाको विषयमा जान्नु सक्नुहुनेछ र हजुरले महाराजजीसँग सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्छु। प्रणाम।